নীলিম নীলিম সপোন সপোন।
अब डाक्टरले भन्छ अब 1 तारिकको छुट्यो, 4 तारिकको छुट्यो, सुई लगाउन भन्दा नलगाउने भन्छ, लगाएर पनि फाइदा छैन भन्छ। So hello guys, welcome back to my new video. के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। लगातार पानी परेको कारणले मेरो इन्जेक्सन चाहिँ 6 दिन ग्याप भयो। 6 दिन ग्याप भएको कारणले आज चाहिँ हल्का पानी फाटेको छ। पानी फाटेको कारणले र म इन्जेक्सन लगाउन जाँदैछु र आज अर्को ठाउँमा जाँदैछु, त्यो ठाउँमा नगएर, किनकि त्यो ठाउँमा जानलाई अनि बाढी पहिरो गएर पुरै बाटो बन्द छ, गाडी बन्द छ। अनि म चाहिँ 1 घन्टा करिबन 1 घन्टाको बाटो हिँडेर एक्लै जाँदैछु। त्यहाँ चाहिँ गएर इन्जेक्सन लगाउँछु। अनि कुकुरले टोकेको चाहिँ एकदमै डेन्जर विष लाग्दो रहेछ, मलाई चाहिँ एकदमै गाह्रो बनायो। अनि यो चाहिँ चाइनिज फल पनि रहेछ। अनि चाइनिज फल लास्ट दामी रहेछ, चुक्लो चुक्लो गुलियो गुलियो। म चाहिँ अब जस्ट अब कपडा लगाइसकेँ मैले, ज्याकेट भेस्ट, र अब प्यान्ट लगाउँदैछु। प्यान्ट लगाएर टक्क निक्लिन्छु म। अहिले मौसम चाहिँ यस्तो दामी गरेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो। अनि जताततै घाम लागेको छ, वेदर हेर्न सक्नुहुन्छ माथि। देख्नुभयो सिनेमेटिक टक्कले मौसम यस्तो बवाल गरेको छ। अनि बजार चाहिँ यता तल छ होइन, यो पारीको यो जाली लगाउन तल। अनि म चाहिँ यहाँ तल जानुपर्छ, समथिङ मलाई 1 घन्टा लगाइहाल्छ। तपाईँ देख्न सक्नुहुन्छ यो जालीहरू किन लगाएको भन्नु होला। अनि यो जालीहरू चाहिँ अनि सेपको बुट्टामाथि चाहिँ किन भन्दाखेरि पसिना परेर सेपहरू नझारोस्, स्याउहरू होइन भुइँमा नझारोस् भनेर जालीहरू लगाएको छ होइन। त्यही भएर जताततै जाली नै जाली देख्न सक्नुहुन्छ। यो पुरा जहाँ पनि जाली छ। फेरि त्यो माथिको पनि जाली भन्नुलाई त्यो चाहिँ आकाशमा वेदर हो होइन। सो गाइस, भिडियो हेर्दै गर्नु होला, अगाडि भेट्नेछौँ है त। म चाहिँ अब बिच बाटोमा आएको छु, म ओह्रालोमा अब खर्मेलातिर म हिँडिरहेको छु। अनि पारी देख्न सक्नुहुन्छ डाँडाहरू यता छ, बाटो भान्सा अगाडि अगाडि हिँड्नु, मलाई बाटो देखाउन म चाहिँ हिँडिरहेको छु। मलाई चाहिँ हिँड्न पनि अलिक गाह्रो भइरहेको छ नि त, त्यही भएर म बिस्तारै बिस्तारै हिँडेको छु। अनि डेन्जर छ बाटोहरू, ठाउँहरू, स्याउहरू टिपिरहेको छ मान्छेहरूले, देख्न सक्नुहुन्छ। स्याउ यहाँनिर छ, यहीँ छ। ट्याप्पो टिप्न खान मन लाग्यो भने ट्याप्पो टिप्यो, खायो, हिँड्यो होइन। हाम्रो नेपालमा यस्तै अब यहीँ छ नि त यो, ए पुगेन। जस्तै कि अब हाम्रो नेपालमा यस्तै भएको भएदेखि कति खाइन्थ्यो होइन, तर यहाँ मतलब छैन कि खायो फालिदियो। यहाँनिर देख्न सक्नुहुन्छ, अब यहीँ छ। अब मैले टक्क यसलाई ओके खायो पनि फालिदिएँ नि त। हो।
त्यहाँ नखाएपछि अनि त्यो तलको राम्रो राम्रो।
ओहो, यहाँ आरू पनि रहेछ कि ट्याक्क। अब यहाँ फल त जे पनि पाइने कि। हो, यहाँनिर आरू रहेछ। आरू चाहिँ लास्टै दामी छ कि यहाँको आरूहरू। मैले ट्याक्कै यसलाई गोजीमा टिपेर हाल्छु, बाटोमा खाँदै हिँड्छु। माथि पनि टन्नै फलेको छ। अनि अगाडि चाहिँ भेनाजुले घाँस काट्दै हुनुहुन्छ, अनि मेसिनद्वारा घाँस काट्छ। यहाँ यति चिल्लै छ, देख्न सक्नुहुन्छ यो। अनि कसरी घाँस काट्छन् ट्याक्कै म देखाउँछु है तपाईँहरूलाई। सेब हो? ल बस, म गएर आउँछु है।
आउँदा फेरि यही बाटो
ल, म चाहिँ हिँडेको। अनि त्यो घाँस चाहिँ खतरा गरी काट्दो रहेछ क्या, आङभरि पुरा उछिटाउने रहेछ, आँखामा लाग्ने अनि खुट्टामा लाग्ने, करेन्टै हान्ने जस्तो हुँदो रहेछ, डेन्जर हुँदो रहेछ।
अनि यो घाँस काट्नेलाई चाहिँ यसमा यो मेसिनबाट काट्नेलाई चाहिँ 1500 दिहाडी छ दिनको के। दिहाडी पनि मस्त छ होइन। अनि दुःख पनि लास्टै गर्नुपर्छ, डेन्जर पनि डेन्जर छ होइन। त्यो किचड छ क्या। अनि यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि घर जति डेन्जर भए पनि, जति डेन्जर हाले पनि अनि लास्टमा चाहिँ माथि टिनै लगाउँछ क्या। किन भन्दाखेरि बरफ परेर बरफ माथि नअड्योस्, ल्यान्टर गऱ्यो भने किन भन्दाखेरि देख्न सक्नुहुन्छ नि यो यति दामी घर छ अनि यो तलैदेखि उठाएको छ, तर यो घरमा चाहिँ माथि टिन लगाएको छ। किन भन्दाखेरि बरफ पर्छ नि त ल्यान्टरमा, बरफ पऱ्यो भने बेल्चाले फाल्न गाह्रो हुन्छ, साबेल लगाउनु पऱ्यो। अनि टिन लगायो भने चाहिँ धेरै रहँदैन, त्यहीँबाट आफै बग्ने छ अरे।
फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
ओ my God, म त बाटो बिर्सिएर धेरै अगाडि गएछु त, फेरि फर्किँदैछु होइन। जानुपर्ने म अगाडिबाट तलतिर रहेछ, तर म धेरै अगाडि आएँ नि त, फेरि वापस जाँदैछु म। ऊ यहाँ अगाडिबाट चाहिँ तल जानुपर्ने, म चाहिँ धेरै अगाडि गएछु, धन्य 5 मिनटको बाटो। अहिले फोन गरेँ दिदीलाई, अनि त्यहाँ अगाडि ठुलो ट्याङ्की छ, ट्याङ्कीदेखि तलतिर जा रे भन्नुभयो। कस्तो के होइन, दुःखको बेला झनै दुःख पर्ने के। अनि कस्तो भन्दा नदेखेको ठाउँमा एक्लै दुक्लै हिँड्नु नि अलि मुस्किलै लाग्छ क्या। अब लोकेसन हेरौँ म्यापमा भन्यो भने कहाँको कहाँ देखाइदिन्छ होइन। त्यही भएर यो अगाडिको घर छ ऊ त्यो पारीको, त्यो घरदेखि म चाहिँ तलतिर जानुपर्ने रहेछ, तर म चाहिँ धेरै अगाडि आएछु, थकाइ मात्र लाग्यो। यसलाई चाहिँ रोयल स्याउ भन्छ, यसलाई चाहिँ गोल्डन, यसको चाहिँ जुसहरू बन्छ। अनि यो चाहिँ टक्क बिक्रीमा जान्छ क्या। अहिले चाहिँ यस्तो दामी ठाउँमा आइपुगेँ म। अब 15 मिनट हिँड्यो भने अब चाहिँ पुग्छु तल म, अब चाहिँ हराउँदिनँ होइन। यहाँ प्रतीक्षालय पनि रहेछ, दामी दामी बस्नलाई, जताततै देखिने सरर। कहाँबाट मौरी उहाँ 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 गर्छ, मलाई त केले पनि छोड्दिनँ त हौ। नगर नगर बा नगर, डर लाग्छ मलाई मौरीदेखि पनि, प्लिज। ए यस्तो दामी देखिरहेको छ, ट्याक्क एउटा सिनेमेटिक हानिदिन्छु होइन, त्यसपछि अघि बढाउँला। म चाहिँ अब तल तल पुगिसकेको छु। यहाँ चाहिँ पहिरो गएको खतरा रहेछ, अनि यहाँ चाहिँ जेसिबीहरू लागिरहेको छ क्या, खतरा पहिरो गएर चाहिँ जाने चाहिँ कसरी म यहाँ चाहिँ। माथिबाट पुरा बगिरहेको छ क्या, यस्तै लत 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 उता जेसिबी चालु छ, माथिबाट यस्तो किचड छ, माथिबाट पुरै बगैँचाहरू, त्यहाँनिरै घर छ, त्यो घर पनि आउँछ कुन दिन, यस्तरी बगिरहेको छ, डेन्जर छ त है। यहाँ चाहिँ धेरै बस्नु उचित छैन, मर्ने काम हो गाइस, म चाहिँ लागेँ। अब यो माथिबाट यताबाट आइरहेछ यसरी, तल नाला छ, खोला छ होइन, कसरी जाउँ कि म अब। सचेत रहौँ, पानी परेको छ जताततै, बर्खाको याममा अलि उचित रहनु होला, सचेत रहनु होला होइन। अब यो हेर्नु क्या, अब यो यस्तो रोड बिचबाटै चर्केर गएको छ यसरी। अब यो यहाँ नाला पनि काटेको छैन, कुनाबाट यसरी पानीहरू गइरहेको छ। अनि यो रोड चाहिँ उहाँ माथिदेखि पुरै बिचबाट चर्केको छ, अनि यताबाट नि बिचबाट पुरा चर्केको छ क्या। अनि अहिले चाहिँ एकदम डेन्जर भइरहेको छ सिमलामा चाहिँ, हैट डर छ होइन। त्यो जेसिबीले चाहिँ कस्तो के माथिबाट बगिरहेको छ, माथिबाट पहिरो आइरहेको छ, अनि जेसिबी चाहिँ तल कोट्याइरहेको छ कि। समाधान हुनुपर्छ, डेन्जर डर हो यार, ज्यान गयो त गयो त होइन। देख्न सक्नुहुन्छ, ओहो गाडी यसरी फालिदिरहेको छ थार महेन्द्र। के हो, फसेको हो कि गाडी फालेको हो कि कुनामा राखेको हो कि के हो, बुझ्दिनँ त म त। एउटा टायर पुरै मुनि गएको छ। आखिर पैसा नै ठुलो रहेछ नि त होइन जिन्दगीमा, भन्छ क्या पैसा होइन, मान्छेको ज्यान ठुलो भन्छ के, म त भन्छु पैसा ठुलो हो कि। अहिले त जेसिबीवाला तलबाट खोदलिरहेको छ, माथिबाट पहिरो बगिरहेको छ नि त, किनकि ऊ पैसाकै लागि गर्दैछ नि त, किनकि पैसाको लागि नभए त्यो गर्दैन नि त होइन। अब यो बाटो यहाँबाट यसरी बिचबाट चर्किरहेको छ, गाडी यहीँ रोकेको छ, तर पनि यहाँको माटो चाहिँ बलियो रहेछ क्या, बवाल माने मैले। म चाहिँ ट्याक्क 1.5 घन्टा लगाएर हराउँदै लोड्दै पुट्दै पहिरोहरूबाट सामना गर्दै होइन, अनि म चाहिँ अहिले ट्याक्क हस्पिटलमा आइपुगेँ। हस्पिटल चाहिँ यहाँ छ। अनि अब यहाँ गएर भित्र थाहा हुन्छ पैसा लाग्छ लाग्दैन के हुन्छ। तल चाहिँ पैसा लागेको थिएन, अब यहाँ पैसा लाग्छ कि लाग्दैन के हुन्छ होइन, गाह्रो छ नि यहाँ। गाडी त्यहाँ रोकेर रहेछ, सायद डक्टर त्यही होला, आज डक्टर आउने भनेको छ यहीँ। के गर्नु, मेरो त भाग्य नै छैन क्या। फेरि यहाँ तल आएँ, उसै पनि 4-5 दिन लेट भएको थियो नि त होइन। फेरि अब म आधा घन्टा माथिबाट फेरि यहाँ तल आएको, फेरि माथि गएर इन्जेक्सनको सिरिन्ज ल्याएर आएछ, त्यो सुई घुसाउनु पर्ने। अब यो हस्पिटलमा त सुई हुन्छ नि त, हस्पिटलमै सुई छैन भनेपछि कस्तो खालको हस्पिटल हो। फेरि अझ आधा घन्टा उहाँ माथि पुग्यो, फेरि आऊ, लास्ट गाह्रो क्या, कस्तो खालको भाग्य छ कि। फेरि यो पर्ची बोको फेरि उकालोमा हिँड्न, फुटी किस्मत भन्छ नि यही रहेछ क्या। छ्या, के गर्नु यार। फेरि अब आधा घन्टा माथि जाऊ, फेरि आऊ, फेरि पानी आउने जस्तो पनि समय भइरहेको छ, गर्नु के क्या, बेकार जिन्दगी छ यार। तनाव बनायो नि त यार। अब यतिको लागि यहाँ माथि पुगेँ म, त्यो हस्पिटल भएको के काम होइन। अब डाक्टरले भन्छ अब 1 तारिकको छुट्टी 4 तारिकको छुट्टी, सुई लगाउनु भन्दा नलगाउने भन्छ, लगाएर पनि फाइदा छैन भन्छ, त्यही पनि लगाउँ होइन, केही स्वास्थ्यलाई केही हानि नहोला होइन। आजलाई भिडियो यति नै गाइस, फेरि पनि अर्को भिडियोमा भेटौँला होइन। धेरै थाक्यो, यता र यता दुइटै कुममा लगाइदियो, अस्ति चाहिँ घाउमै लगाएको थियो अस्तिको चोटि चाहिँ, अब आज चाहिँ कुममा लगाएको छ। अब के भन्छ भन्दाखेरि अब सुई लगाए पनि नलगाए पनि केही फाइदा छैन, डेट नागिसक्यो नि त अब होइन। म करिबन 5 दिन 6 दिनपछि ढिला आएँ, अनि त्यो भएको कारणले अब डेन्जर हुन नि सक्छ पछि भन्छ, सक्दो सकभर केही नहोस् होइन। अब रेबिजको अलिक डरै हुन्छ, डेन्जर हुन्छ, तै पनि सुई लगाएर आइएको छ होइन। फेरि अब मलाई अब उकालोमा 2 घन्टा लाग्छ होला। फेरि म कतिचोटि, एकचोटि पहिला आएँ, फेरि माथि गएँ, फेरि आएँ, फेरि म जाँदैछु, 1 2 3 4 तलमाथि तलमाथि गरेको छु। अब त्यहाँ बाटोमा पुरा जेसिबी लागेको छ नि त। अघि चाहिँ म तल नालाबाट घुमेर आएँ, अब पनि फेरि नालाबाट नै घुमेर जानुपर्छ होला। त्यहाँ मान्छेले भन्छ होला कति हिँड्छ हौ पागल जस्तो भन्यो होला होइन। त्यही हो, भिडियो हेर्नु होला, साथ सपोर्ट दिनु होला होइन, कस्तो लाग्छ कमेन्ट गर्नु होला। फेरि पनि अघिल्लो भिडियोमा भेट्नेछौँ। पानी पनि पर्न लागेको छ होइन, अब चाहिँ बोल्न पनि गाह्रै हुन लाग्यो उकालोमा, भोक पनि लाग्न लाग्यो। 2 बजीको अहिले चाहिँ 2:30 होइन। यहाँबाट अब एकछिन बजारमा गएर सानो सानो बजार छ त्यहाँ केही नास्ता गरेर हिँड्नु पर्ला। अनि साथ सपोर्ट दिनु होला। फेरि पनि अर्को नयाँ भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि ओके बाई, टेक केयर सबैजनालाई।